साथीहरू, यति बेला राम भने शिकार खेल्नको लागि मैदानमा निक्लिसकेका छन्। अब भने रामका दुश्मनहरूको दिन सकिएका छन्। रामका दुश्मनहरू मतलब मालती र मालतीको भाउजू हुन्। उनीहरूको दिन भने अब सकिएको छ। त्यस्तै उता रमेशको र दिपाको अब मिलन असम्भव छ भनेर रमेशले पनि भनिसकेका छन्। के यो कुरा सत्य हो त? त्यो सबै विषयमा भने म आज यस भिडियोमा छोटो छलफल गर्नेछु, त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू पनि रमेशको र दिपाको मिलन हुनुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा रमेश र दिपा भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। र त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। तपाईँहरू धेरैजनाले भिडियो भने हेर्नुहुन्छ तर च्यानललाई सब्सक्राइब भने गर्नुभएको हुँदैन, कृपया हाम्रो च्यानललाई सब्सक्राइब भने गरेर साथ दिनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, रामको हातमा प्रमाण नपरुन्जेलसम्म रामका दुश्मनहरू अर्थात् मालती र मालतीको भाउजू भने शिर उठाएर हिँडिरहेका थिए। त्यस्तै अर्को मुख्य दुश्मन भनेकै समीरको मित रहेछन्। समीरकै मितको कारणले गर्दाखेरि यति बेला पूजाले आत्महत्या गर्नु परेको रहेछ र यो कुरा यति बेला रामले चाल पाएसँगै अब राम खेल खेल्नको लागि खेल मैदानमा उत्रिसकेका छन्। अब रामले सबैभन्दा पहिला त मालती, त्यस्तै मालतीको भाउजूलाई तह लगाउनेवाला छन्। त्यस पछाडि भने आयो पालो मितको। रामले आफ्नो तरिकाले सजाय त पक्कै पनि दिलाउनेवाला छन् र तिनीहरूलाई जीवनभरको लागि जेल भन्ने अब अवश्य पनि रामले हाल्नेवाला छन्। साथीहरू, रामले जति सक्दो चाँडो ती अपराधीहरूलाई एक एक गरी सजाय दिनुपर्छ र रामले तिनीहरूलाई सदा सदाको लागि जेलमा सड्याउनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। र त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। त्यस्तै साथीहरू, यता रमेशले अब रमेशको र दिपाको मिलन असम्भव भनेर भनिसकेका छन्। के यो कुरा सत्य हो त? तर मलाई जहाँसम्म लाग्छ रमेशको र दिपाको मिलन असम्भव भने पक्कै पनि होइन। उनीहरू केही समय पछाडि पक्कै पनि मिल्नेवाला छन्। अहिले रमेशलाई दिपाको मायाको आभास नभए पनि केही समय पछाडि भने रमेशले पक्कै पनि दिपाको मायालाई भने बुझेर साथ दिनेवाला छन्। तर यसमा सबैभन्दा ठुलो गल्ती भनेकै दिपाकै हो, किनकि 5 वर्ष अगाडि आफ्नो सपना पुरा गर्नको लागि रमेशको मायालाई लत्याएर भने दिपाले एकदमै ठुलो भुल भने गरेकी हुन् र त्यो मायाको पीडा सहन नसकेर, बिछोडको पीडा सहन नसकेर रमेशले अहिलेसम्म कसैसँग पनि बिहे भने गरेका रहेनछन्। र फेरि यति बेला दिपा रमेशको नजिक हुने कोसिस भने गरिरहेकी छिन्, तर रमेशले बिछोडको पीडाले गर्दाखेरि यति बेला दिपालाई घृणा गरिरहेका छन्। तर मलाई जहाँसम्म लाग्छ केही समय पछाडि उनीहरू पक्कै पनि मिल्नेवाला छन्। साथीहरू, तपाईँहरू पनि रमेश र दिपा मिलेको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा रमेश र दिपा भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। यसै विषयमा कुराकानी गरिएको अर्को भिडियो भने योभन्दा अगाडि नै अपलोड गरिएको छ, कृपया च्यानलमा गएर हेर्न भने सक्नुहुनेछ। बाँकी कुराकानी भने हामी अर्को भिडियोमा गर्ने नै छौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।